नेपालमा हाल बनेको अन्तरिम सरकार निकै संवेदनशील परिस्थितिमा छ। देश लामो असन्तुष्टि र जेनजी आन्दोलनपछि सङ्क्रमणको अवस्थाबाट गुज्रिरहेको छ, जहाँ नागरिकहरू न्याय, पारदर्शिता र रोजगारीको खोजीमा छन्। यस्तो बेला सरकारले सबैभन्दा पहिले स्थिरता, न्याय र विश्वास पुनर्स्थापनामा ध्यान दिन जरुरी छ। सबैभन्दा पहिला शान्ति र मानव सुरक्षा सुनिश्चित गर्नुपर्नेछ। आन्दोलनमा घाइते र पीडितहरूलाई तुरन्त राहत र उपचार र क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ। मृतकहरूको परिवारलाई न्याय दिलाउन निष्पक्ष र स्वतन्त्र छानबिन आयोग गठन गरिनु अत्यावश्यक छ। सरकारले राज्य शक्तिको दुरुपयोगका घटनामा पारदर्शी अनुसन्धान गरेर दोषीहरूलाई कानुनी कारबाही गर्न सके मात्र जनविश्वास फर्किन्छ। त्यसपछि युवा आन्दोलनका मागहरू सम्बोधन गर्न खुलेर संवाद गर्नुपर्नेछ। आन्दोलनमा संलग्न युवाहरू, नागरिक समाज र राजनीतिक दलका प्रतिनिधिहरूसँग सरकार खुलेर छलफलमा बस्नुपर्छ। यस्तो संवाद प्रतिक्रियात्मक होइन, संस्थागत हुनुपर्छ, जसबाट नीतिगत सुधार र ठोस सिफारिसहरू आउन्। साथै पारदर्शिता र सुशासनमा तत्काल सुधार आवश्यक छ। प्रधानमन्त्री कार्यालयदेखि स्थानीय तहसम्मका निर्णय र बजेट खर्च सार्वजनिक गर्नुपर्छ। ठूला भ्रष्टाचार मामिलामा छानबिन र कारबाही सुरु गर्दा मात्रै पुरानो राजनीतिक ढाँचा भत्काउने विश्वास पैदा हुन्छ। अन्तरिम सरकारको अर्को मुख्य जिम्मेवारी निष्पक्ष र स्वच्छ निर्वाचन सम्पन्न गर्नु हो। त्यसका लागि निर्वाचन आयोगलाई स्वतन्त्र रूपमा काम गर्न दिने, प्रशासन र सुरक्षालाई राजनीतिक प्रभावबाट टाढा राख्ने र सबै दललाई समान अवसर दिने वातावरण बनाउनुपर्छ। चुनावलाई प्रतिस्पर्धा होइन, पुनर्स्थापनाको अवसरको रूपमा लिनुपर्छ। त्यसैगरी युवाहरूमाथि केन्द्रित आर्थिक नीति ल्याउनु आजको सबैभन्दा व्यावहारिक आवश्यकता हो। बेरोजगार युवाहरूलाई आत्मनिर्भर बनाउन युवा उद्यम कर्जा, सार्वजनिक पुनर्निर्माण रोजगारी योजना जस्ता तत्कालीन कार्यक्रमहरू सुरु गर्नुपर्छ। यिनै माध्यमले आन्दोलनको आर्थिक ज्वरो पनि चिरेर स्थायित्व ल्याउन सकिन्छ। डिजिटल युगको सरकारका रूपमा अभिव्यक्ति स्वतन्त्रता र डिजिटल अधिकारको सम्मान गर्नुपर्छ। सामाजिक सञ्जाल बन्द गर्ने वा नियन्त्रण गर्ने नीतिले तनाव बढाउँछ। त्यसको सट्टा गलत सूचना नियन्त्रणका लागि स्वतन्त्र तथ्य जाँच निकाय स्थापना गरेर जिम्मेवार सञ्चार संस्कृतिको विकास गर्न सकिन्छ। अन्त्यमा देश दीर्घकालीन स्थायित्वतर्फ लैजानका लागि राजनीतिक सुधार अपरिहार्य छ। पार्टीभित्र लोकतान्त्रिक अभ्यास, नेतृत्वमा पुस्ता हस्तान्तरण र नीति निर्माणमा युवाको सहभागिता संस्थागत गर्नुपर्छ। यसका लागि युवा नीति परामर्श परिषद, नीति इन्टर्नसिप कार्यक्रम जस्ता संस्थागत पहलहरू सुरु गर्न सकिन्छ। संक्षेपमा भन्नुपर्दा अहिलेको अन्तरिम सरकारले शान्ति, न्याय, रोजगारी र पारदर्शितालाई मुख्य प्राथमिकता दिएर अघि बढ्नुपर्छ। यदि सरकारले तत्काल राहत, निष्पक्ष अनुसन्धान र खुला संवादको बाटो लियो भने जनताको आस्था पुनः स्थापित हुनेछ, तर ढिलाइ वा अस्पष्टताले पुनः असन्तोष र विभाजन बढाउने खतरा रहन्छ। त्यसैले अहिलेको समय राजनीतिक अस्तित्व बचाउने होइन, देश पुनः जोड्ने अवसरको रूपमा लिनुपर्छ।